दर्शकवृन्द नमस्कार। तपाईहरुलाई मैले आज चाहिँ आजको यो भिडियोमा विशेष गरेर कक्षा 9 का विद्यार्थी भाइबहिनीहरू, अझ भनौँ माध्यमिक तहको कक्षा 9 अन्तर्गत यो सामाजिक विषय अन्तर्गतका एकाइ 2 को पाठ 4 मा रहेको परम्परागत ज्ञान, सिप र प्रविधिसँग सम्बन्धित सामग्रीहरू निर्माणको लागि मैले परियोजना कार्य दिएको छु र विद्यार्थी भाइबहिनीहरूलाई मैले आफ्नो कक्षामा ग्रुप डिभिजन गरेको छु। यो चाहिँ ग्रुप ए रहेको छ। ग्रुप एबाट विद्यार्थी भाइबहिनीहरू एकदमै आफ्नो कार्यमा लगनशील भएर, अनुशासित भएर आफ्नो काम गरिराख्नु भएको तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरूले बनाएको सम्पूर्ण फिगरहरूलाई मैले अन्तिमसम्म पनि त्यसलाई देखाउनेछु। उहाँले अन्तिमसम्म कस्तो फिगरहरू बनाउनुहुन्छ त्यो तपाईँ देख्न सक्नुहुनेछ। यो चाहिँ ग्रुप ए हो। त्यसै गरी हामी ग्रुप बीतर्फ जाँदैछौँ। ग्रुप बी भनेको चाहिँ हामीसँग ग्रुप बी यतातिर रहेको छ। ग्रुप बीमा हामीले चाहिँ स्थानीय प्रविधिहरू, परम्परागत ज्ञान, सिप र प्रविधि अन्तर्गतमा रहेर हामीले विशेष गरेर ढिकी, जाँतो, त्यसै गरी यो घट्ट, हलोजुवा जस्ता चिजहरूलाई हामीले चाहिँ यहाँ तपाईँहरू समक्ष विद्यार्थीहरूलाई परियोजना कार्यमा उनीहरूले चाहिँ सिक्ने थलोको रूपमा हामीले ग्रुप विभाजन गरेर चाहिँ हामीले यसरी चाहिँ चारवटा ग्रुपमा चाहिँ विभाजन गरेका छौँ। यहाँ चाहिँ यो ग्रुप बी रहेको छ। त्यसै गरी हामी ग्रुप सीतर्फ जाँदैछौँ। ग्रुप सीतर्फ विद्यार्थी भाइबहिनीहरू एकदमै आफ्नो मेहनत गरेर काम गर्दै गरेको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ ग्रुप सी रहेको छ। विद्यार्थी भाइबहिनीहरू एकदम लगनशील भएर लाग्नु भएको छ भने हामी ग्रुप डीतर्फ जाँदैछौँ। ग्रुप डी यतापट्टि रहेको छ। ग्रुप डीमा चाहिँ उहाँहरूले चाहिँ घट्ट, स्थानीय प्रविधि अन्तर्गत उहाँले चाहिँ घट्ट बनाउँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ घट्ट बिस्तारै निर्माण हुने कार्य जारी छ। अब यो चाहिँ परियोजना कार्य मैले दिएको छु। सामाजिक विषय अन्तर्गतको यो रहेको छ यो कार्यशाला। मैले चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई यसरी चाहिँ कक्षामा ग्रुप विभाजन गरेर पढाएको छु। यदि तपाईँ पनि तपाईँको गाउँठाउँमा आफ्नो विद्यालयमा कसरी पढाउँदै हुनुहुन्छ कक्षा 9 मा सामाजिक, तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू र विशेष गरेर तपाईँले चाहिँ आफ्नो भाइबहिनीहरूलाई विद्यार्थीहरूलाई कसरी चाहिँ इङ्गेज गर्नुहुन्छ, तपाईँका शिक्षण गतिविधिहरू, विशेष गरेर शिक्षण विधिहरूलाई चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र तपाईँले पनि मनपर्छ भने हाम्रो भिडियोलाई विशेष लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। र यसरी चाहिँ परियोजना कार्य गर्दाखेरि विद्यार्थीमा के चाहिँ फाइदा हुँदो रहेछ त, यो विषयमा पनि म केही जानकारी विद्यार्थी भाइबहिनीबाट लिनेवाला छु। र यति बेला मसँग यो ग्रुप एमा विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ। यति बेला मसँग एकजना प्रशान्त बुढाथोकी कक्षा 9 का क्याप्टेन पनि हुनुहुन्छ। उहाँलाई सोध्दैछु। ल प्रशान्त बाबु, के छ हालखबर?
ठिक छ।
नमस्ते नमस्ते।
नमस्ते सबैलाई। मेरो नाम हो शान बुढाथोकी, म कक्षा 9बाट स्कुल कप्तान।
अनि प्रशान्त, अनि बाबु यो चाहिँ होइन यसरी परियोजना कार्य गर्दाखेरि कतिको फाइदा हुँदो रहेछ अथवा कस्तो फिल भइरहेको छ, कस्तो हुँदो रहेछ?
कस्तो हुँदो रहेछ?
जसरी अब हामी यसरी योभन्दा अगाडि कहिले काहीँ गऱ्यो कि गरेन, जस्तो योभन्दा अगाडिका दिनहरूमा कहिले काहीँ यस्तो परियोजना कार्य भयो कि भएन? भयो होइन, बेला बेलामा हुने गर्दथ्यो। र आज यसरी चाहिँ सँगै साथीहरूसँग बसेर ग्रुपमा विभाजन गरेर काम गर्दाखेरि के के फाइदाहरू अथवा के के कुराहरूको अनुभूत हुँदो रहेछ?
असाध्यै नै सजिलो भइरहेछ, साथीहरूले सहयोग गरिरहेछन्।
साथीहरूसँग सहयोग भइराखेको छ होइन, सजिलो पनि छ। अनि अहिले चाहिँ यहाँहरूको समूहलाई चाहिँ के बनाउने जिम्मेवारी छ?
ढिकी।
ढिकी होइन? कहिलेकाहीँ ढिकी देख्नु भएको छ कि छैन तपाईँले?
हाम्रो स्थानीय प्रविधि।
स्थानीय प्रविधि हो है, तपाईँको गाउँठाउँमा पनि छ। ओके, हामी चाहिँ दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ उहाँहरू लागेर मेहनत गरिराख्नु भएको छ। र म अर्को ठाउँमा जाँदैछु। उहाँले बनाउँदै गरेको ढिकी तपाईँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। खै बाबु यस्तो गरौँ त हात अलिकति। ओके, यो ढिकी होइन। ओके, ढिकीहरू बनाउने कार्य निरन्तर रूपमा जारी छ। त्यसै गरी म अर्को ग्रुपमा जाँदैछु। यतापट्टि चाहिँ जाँतो बन्दैछ जस्तो लाग्छ मलाई। ओके, यति बेला यहाँ जाँतो बन्दै गरेको तपाईँ देख्न सक्नुहुन्छ। भाइ बहिनीहरू एकदमै तल्लीन भएर आफूसँग एकदम शान्त भएर जाँतो बनाउँदै हुनुहुन्छ। स्थानीय स्तरमा निर्माण हुने स्थानीय प्रविधिको रूपमा विकास भएको एउटा जाँतोलाई चाहिँ तपाईँ यहाँ बनाउँदै गरेको देख्न सक्नुहुन्छ। सबैजना एकदमै लागिराख्नु भएको छ। ओके, यति बेला चाहिँ ल हामीसँग एकजना भाइ यहाँनिर हुनुहुन्छ, एकदमै कसिनु भएको छ, राम्रो मेहनत गर्दै हुनुहुन्छ। के छ बाबु, बाबुको नाम भनिदिनुहोस् त।
मेरो नाम ज्ञानबहादुर बुढाथोकी।
ज्ञानेन्द्र बुढाथोकी। अनि यो तपाईँ के बनाउँदै हुनुहुन्छ? तपाईँको समूहलाई के परेको छ जिम्मेवारी?
यो जाँतो परिरहेछ।
जाँतो परेको छ। जाँतोको बारेमा बताइदिनुहोस् न, जाँतो कस्तो चिज हो?
जाँतो हाम्रो परम्परागत एउटा वस्तु हो, प्रविधि हो।
प्रविधि हो है। हजुर,
हामी यसलाई गाउँघरमा प्रयोग गर्छौँ।
प्रयोग गर्नुहुन्छ। के केमा के को लागि जाँतो खास प्रयोग गरिन्छ?
मगा पिस्ने, कोदो, हजुर।
मकै पिस्नको लागि, कोदोहरू है, पिठो बनाउनको लागि चाहिँ जाँतोको प्रयोग गरिन्छ। भनेपछि अहिलेको तपाईँको समुदायमा चाहिँ जाँतोहरूको प्रचलन कतिको छ?
छ।
अहिले पनि प्रचलनमै छ होइन? ओके, जाँतोको बारेमा। र यतापट्टि म गएँ, यो चाहिँ अर्को ग्रुप रहेको छ। अर्को ग्रुपलाई चाहिँ एउटा जिम्मेवारी चाहिँ यहाँ पनि कतिपय जाँतोमा हुनुहुन्छ, कतिपय चाहिँ हलो जुवा पनि बनाउँदै हुनुहुन्छ। यो ग्रुप अनुसार मैले विभाजन गरिदिएको थिएँ। यो चाहिँ के बन्दैछ, यो यहाँनिरको यो चाहिँ के हो?
यो हलो बन्दैछ सर।
अलि सानो साइजमा भयो होइन, अलि ठुलो बनाउनु पर्ने हो।
सानो।
अनि हलो जुवाको बारेमा थाहा छ?
यस सर। छैन।
हलो जुवाको बारेमा त्यति धेरै थाहा छैन?
अलिअलि छ।
अलिअलि थाहा छ। हलो जुवा त जोत्नुहुन्छ नि त गोरुलाई नारेर होइन?
Yes sir.
अनि जस्तो हलो बनाउनको लागि काठ विशेष के को चाहिँदो रहेछ?
गाबु सानो रैँ जति चाहिन्छ सर।
रयजहरू, गाबहरू होइन? अनि यसरी साथीहरूसँग मिलेर काम गर्दाखेरि यो परियोजना कार्यमा सहभागी हुँदाखेरि कस्तो हुँदो रहेछ?
ठिकै ठिकै हुन्छ सर, ठिकै हुन्छ।
ठिक हुन्छ, रमाइलो हुन्छ होइन? अनि अझ विशेष गरेर के फाइदा भएको हुन्छ भने साथी साथीका कुराहरू सेयर हुन्छ होइन? साथीले कसले कस्तो बनाउँछ भन्ने कुराहरू पनि त सेयरिङ हुन्छ नि त होइन?
हो सर।
साटासाट हुन्छ नि त होइन? ओके, अनि रमाइलो पनि भइरहेको छ होइन?
Yes sir.
Okay, र म अर्को ग्रुपतिर जाँदैछु। अर्को ग्रुपमा यहाँ के बन्दैछ है? घट्ट बन्दैछ। यहाँ घट्ट चाहिँ एकदमै राम्रो बनिरहेको जस्तो देखाएको छु। ओके, यस्तो राम्रो घट्ट बन्दैछ। आमा, कि यो चाहिँ स्थानीय प्रविधि जसले चाहिँ अलिकति यो प्रविधिमा अलिक उन्नत प्रविधि भनौँ न, ढिकी जाँतोबाट अलिकति उपल्लो लेभलको प्रविधि यो घट्ट, जसलाई चाहिँ हामी यहाँ बनिरहेको देख्न सक्छौँ। समूह विभाजन गरेर हामीले चाहिँ यहाँ देख्दैछौँ। भाइ बहिनीहरूले एकदमै लागिराख्नु भएको छ, यहाँ घट्ट बनिराखेको छ। ओके, यसरी चाहिँ तपाईँ घट्ट बन्दै गरेको ग्रुपमा विभाजन गरेर चाहिँ बनिराखेको छ। ओके, म एकजना बहिनीसँग अथवा भाइसँग कुराकानी गर्नेवाला छु। जस्तो तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम अन्जना राणा।
के नाम भन्नुभयो?
अन्जना।
अन्जिला। अनि अन्जना।
अन्जना।
अनि के बनाउँदै हुनुहुन्छ यो घट्ट?
घट्टा।
घट्ट कहिले देख्नु भएको छ कि छैन?
देखाइ।
देख्नु भएको छ नि होइन? तपाईँको गाउँठाउँमा घट्ट छ कि छैन?
छ।
छ नि है। घट्टले के काम गर्छ भनिदिनुहोस् त।
मकै पिस्ने, कोदो पिस्ने।
अनि यो खास घट्ट चलाउनुको लागि के के चिज चाहिन्छ?
पानी।
पानी चाहिन्छ होइन? घट्ट बनाउने तरिका थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ नि है। ओके, अनि यसरी काम गर्दाखेरि साथीहरूसँग मिलेर सँगै काम गर्न लाग्नु भएको छ, कस्तो भइरहेको छ?
रमाइलो।
रमाइलो भइरहेको छ। अनि सिकाइमा कतिको फाइदा हुन्छ? एक्लै बसेर सिक्नु र साथी साथी बसेर सिक्नुमा के फाइदा हुन्छ भनिदिनुहोस् त। ल,
साथी साथी बस्दाखेरि सिकाइमा जानकारी हुन्छ।
सजिलो हुन्छ होइन?
सजिलो हुन्छ।
एकअर्कालाई नजानेको कुरा सोध्न पनि पाइन्छ होला होइन? ओके, ल यो घट्ट खै यो हात निकाल्नुहोस् त, तपाईँको घट्ट राम्रो बनिरहेको छ होइन? ओके, घट्ट पानी घट्ट बन्दैछ होइन? ओके, अझै समग्रमा मैले दर्शक महानुभावहरूलाई एकाइ 2 अन्तर्गतको पाठ 4 मा रहेको परम्परागत ज्ञान, सिप र प्रविधिमा आधारित रहेर मैले भाइ बहिनीहरूलाई एउटा परियोजना कार्य दिएको थिएँ। परियोजना कार्यमा घट्ट निर्माण, त्यसै गरी चाहिँ ढिकी जाँतो, त्यसै गरी हलो जुवाहरू निर्माण भइराखेको छ। सबैजना भाइ बहिनीहरू एकदम मिलेर काम गरिराख्नु भएको छ। ओके, यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई पनि सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई सेयर गर्नुहोला। मलाई सोध्नु न केही क्वेसनहरू। नमस्कार सबैजना आदरणीय गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू एवं हाम्रो भिडियोलाई हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म शिक्षक मनोज कुमार सुनुवार, कक्षा 9 को सामाजिक विषयमा रहेर हामीले चाहिँ आज विशेष गरेर परम्परागत ज्ञान, सिप र प्रविधिमा आधारित भएर एकाइ 2 को पाठ 4 मा रहेको स्थानीय प्रविधिसँग रिलेटेड भएर विद्यार्थी भाइ बहिनीहरूलाई परियोजना कार्य गराउँदैछु। अहिले विशेष गरेर भाइ बहिनीहरूले चाहिँ यहाँ घट्ट बनाउँदै हुनुहुन्छ, त्यो ग्रुपमा चाहिँ ढिकी बनाउँदै हुनुहुन्छ, त्यसै गरी यतातिरको ग्रुपमा चाहिँ जाँतो बनाउँदै हुनुहुन्छ भने उतातिरको ग्रुपमा चाहिँ हलो जुवा बनाउँदै हुनुहुन्छ। यो गर्दै गर्दाखेरि भाइ बहिनीहरूमा मैले अलिकति चाहना, इच्छा, त्यस पछाडि रुचि बढेको पाएँ है। योभन्दा अगाडि मैले खासै त्यति धेरै त प्रोजेक्ट वर्कहरू गराएको थिइनँ, कम कमै गराउँछु, गराउनु त गराउँछु तर अलिक कम भएको थियो। र मैले विशेष गरी ठुलो कक्षामा भाइ बहिनीहरूको सङ्ख्या बढी भएको हुनाले गर्दाखेरि गराएको थिइनँ। भाइ बहिनीहरूलाई चाहिँ अलिकति इङ्गेज गर्ने एउटा माध्यम पनि बन्यो र विद्यार्थीहरूलाई सिक्नको लागि चाहिँ असाध्यै राम्रो भएको मैले फिल गरेको छु। उनीहरू चाहिँ राम्रोसँग एकअर्कासँग चाहिँ कोअर्डिनेसन, एउटा खालको कोलाबोरेसन भयो होइन।
साथी साथी बिचमा चाहिँ एउटा मिलनको चाहिँ एउटा साथी साथी बिचमा चाहिँ एउटा प्रगाढ सम्बन्ध, एउटा सहकार्यको चाहिँ प्रगाढ सम्बन्ध रहेको मैले पाएँ। त्यसै गरी उनीहरूले चाहिँ सिक्नको लागि पनि एकअर्काप्रति चाहिँ सहकार्य गरेको पनि पाइयो। सबैजना मिलेर राम्रोसँग काम गरिरहेको पाएको छ। तपाईँलाई यो कस्तो लाग्छ होइन, हुन्छ नि, अब अझै के गर्नुपर्छ तपाईँ सल्लाह सुझावहरू दिनुहोला। अब सिक्ने प्रोसेसमै छौँ हामी, सबै कुराहरू सिक्ने नै हो होइन। त्यसो भएको हुनाले गर्दाखेरि अब भाइ बहिनीहरूले बनाएको, विद्यार्थी भाइ बहिनीले बनाएको यो फाइनल चित्रहरूलाई पनि यदि कलर पेन्टिङ भएछ भने हामी अन्तिममा त्यो कुरालाई पनि हल्का देखाउनेछौँ। Keep watching.